नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले चाहिँ हामी हेल्थ लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी VVI point from respiratory system discuss गर्नेछौँ। अर्थात् एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गतको चाहिँ रेस्पिरेटरी सिस्टम अन्तर्गत के कस्तो पोइन्टहरू चाहिँ हाम्रो लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ, त्यो पोइन्टहरू हामी डिस्कस गर्दैछौँ। साथीहरू, अहिलेको सिरिजमा चाहिँ हामी एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गतको चाहिँ टपिकहरू कभर गरिरहेका छौँ। पछिल्लो भिडियोमा हामीले डाइजेस्टिभ सिस्टम त्यस्तै युरिनरी सिस्टम भन्ने टपिक मैले कभर गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ, होइन भने प्रोफाइलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम अन्तर्गत हुनेछ। साथीहरू, तपाईँले यदि च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै भिडियोहरू म अपलोड गर्दा तपाईँहरूले नोटिफिकेसन पाउन सक्नुहोस्। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। यसमा सर्वप्रथम हामी कुरा गरौँ major organs of respiratory system, अर्थात् रेस्पिरेटरी सिस्टम अन्तर्गत चाहिँ कुन अर्गनहरू चाहिँ काम लाग्छ रेस्पिरेसनमा, त्यसको बारेमा हामी जानौँ। यसमा हाम्रो पहिलो रहेको छ nose and nasal cavity, अर्थात् सबभन्दा पहिलो अर्गनको रूपमा चाहिँ नोज रहेको छ, अर्थात् नाक र नाजल क्याभिटी रहेको छ। त्यस्तै सेकेन्ड अर्गन रहेको छ हाम्रो फ्यारेङ्स। त्यसपछि थर्ड रहेको छ हाम्रो ल्यारेङ्स, जसलाई हामी भोइस बक्स भनेर पनि भन्छौँ, अर्थात् हाम्रो आवाज जुन निस्किन्छ, भोइस जुन आउँछ त्यो चाहिँ ल्यारेङ्सबाट निस्किने हो, त्यसैले ल्यारेङ्सलाई भोइस बक्स भनेर पनि भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो फोर्थ नम्बरमा ट्र्याकिया भनेर, ट्र्याकियालाई विन्ड पाइप भनेर पनि भनिन्छ, विन्ड पाइप। ट्र्याकियाको अर्को नाम चाहिँ विन्ड पाइप पनि हो। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ ब्रोङ्कस अर ब्रोङ्कियोल्स, अर्थात् पाँचौँ अर्गन मेजर अर्गनको रूपमा रहेको छ रेस्पिरेटरी सिस्टम अन्तर्गत ब्रोङ्कस एन्ड ब्रोङ्कियोल्स भनेर। त्यस्तै छैटौँ र अथवा लास्ट भनौँ हामी लङ्स रहेको छ। लङ्स चाहिँ रेस्पिरेटरी सिस्टमको सबैभन्दा लास्ट पार्टको रूपमा हामी लिन सक्छौँ। यो चाहिँ हाम्रो major organs of respiratory system रहेको थियो। अब चाहिँ हामी हेर्ने भनेको चाहिँ length of different respiratory organ, अर्थात् हाम्रो रेस्पिरेटरी सिस्टममा इन्भल्भ हुने डिफ्रेन्ट अर्गनहरूको लेन्थ के कस्तो छ त्यो हामी हेरौँ। यसमा सबैभन्दा पहिला फ्यारेङ्सको लेन्थको कुरा गरौँ। फ्यारेङ्सको लेन्थ चाहिँ 12 टु 14 सेन्टिमिटर रहेको छ। साथीहरू, यो फ्यारेङ्सको लेन्थ हामी चाहिँ डाइजेस्टिभ सिस्टममा पनि डिस्कस गरेका थियौँ, 12 टु 14 सेन्टिमिटर भनेर। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क आएको छ होला, त्यहाँबाट क्लिक गरेर हेर्नु होला। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो ल्यारेङ्स भनेर, र ल्यारेङ्सको चाहिँ लेन्थ चाहिँ मेल र फिमेलमा फरक फरक हुन जान्छ। मेलको कुरा गर्ने हो भने 4.4 सेन्टिमिटर रहेको हुन्छ भने फिमेलमा चाहिँ 3.6 सेन्टिमिटर मात्र रहेको हुन्छ। अर्थात् हामी बुझ्न सक्छौँ कि फिमेलमा चाहिँ ल्यारेङ्सको लेन्थ चाहिँ मेलभन्दा कम रहेको हुन्छ भनेर बुझ्नु पर्दछ। कहिलेकाहीँ यो एमसिक्यूमा सोध्न सक्छ कि ल्यारेङ्सको लेन्थ फिमेलमा बढी हुन्छ कि मेलमा। त्यस्तो अवस्थामा थाहा हुनुपर्छ कि मेलमा 4.4 सेन्टिमिटर हुन्छ र फिमेलमा चाहिँ 3.6 सेन्टिमिटर हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो ट्र्याकिया, र ट्र्याकियाको लेन्थ चाहिँ 10 टु 11 सेन्टिमिटर, एभरेजमा हामी 11 सेन्टिमिटर भनिरहेका हुन्छौँ कि ट्र्याकियाको लेन्थ चाहिँ 11 सेन्टिमिटर हुन्छ भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो ब्रोङ्कस। साथीहरू, यो ब्रोङ्कस चाहिँ लेफ्ट र राइट लङ्समा फरक फरक हुन्छ। यदि राइटको कुरा गर्ने हो भने यो चाहिँ 2.5 सेन्टिमिटर मात्र हुन्छ, अर्थात् राइट ब्रोङ्कस चाहिँ लेफ्टको भन्दा सानो हुन्छ र वाइडर हुन्छ, अर्थात् चौडामा बढी हुन्छ, चौडाइ बढी हुन्छ तर लम्बाइ चाहिँ कम हुन्छ। लम्बाइ चाहिँ जम्मा 2.5 सेन्टिमिटर हुन्छ र चौडा रहेको हुन्छ लेफ्टभन्दा। त्यस्तै लेफ्टको कुरा गर्ने हो भने लेफ्ट ब्रोङ्कस चाहिँ 5 सेन्टिमिटर रहेको हुन्छ भनेर बुझ्नु होला। यो पनि कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ कि कुन साइडको ब्रोङ्कस चाहिँ वाइडर हुन्छ, अर्थात् कुन साइडको ब्रोङ्कस चाहिँ लङ्गर हुन्छ भनेर। त्यस्तो अवस्थामा यो थाहा हुनुपर्दछ कि राइट साइडको चाहिँ वाइडर हुन्छ र सर्टर हुन्छ र लेफ्ट साइडको चाहिँ लङ्गर एन्ड विड्थ चाहिँ कम हुन्छ भनेर बुझ्नु होला। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ रेस्पिरेटरी भोल्युमको, अर्थात् रेस्पिरेटरी भोल्युम्स र क्यापासिटी कस्तो अवस्थामा चाहिँ कति एक्सपिरेसन वा इन्सपिरेसन हुन्छ भनेर त्यो हामी कुरा गरौँ। यसमा हाम्रो पहिलो रहेको छ टाइडल भोल्युम भनेर। साथीहरू, यो भोल्युम चाहिँ सोधिरहेको हुन्छ एमसिक्यूमा कि टाइडल भोल्युम कति हो अथवा भाइटल क्यापासिटी कति हो भनेर, टोटल लङ क्यापासिटी कति हो भनेर यो चाहिँ सोधिरहेको हुन्छ। त्यसैले म यो पनि कभर गरेको छु। यसमा हाम्रो पहिलो रहेको छ टाइडल भोल्युम भनेर, र टाइडल भोल्युम चाहिँ 500 ml रहेको छ। यो टाइडल भोल्युम भनेको के हो भने एकचोटिमा हामी कति सास लिन्छौँ र कति सास फेर्छौँ त्यसलाई हामी टाइडल भोल्युम भनेर भन्छौँ। अर्थात् एकचोटि एउटा हेल्दी मान्छेले चाहिँ सास फेर्दा कतिको सास लिन्छ र कतिको सास फेर्छ, त्यसलाई हामी टाइडल भोल्युम भन्छौँ र त्यो चाहिँ 500 ml रहेको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो रेसिडुअल भोल्युम भनेर, रेसिडुअल भोल्युम चाहिँ 1200 ml रहेको छ। यो चाहिँ रेसिडुअल भोल्युम भनेको चाहिँ volume of air remaining in the lungs after maximal expiration, अर्थात् सास फेरिसकेपछि बाँकी रहेको हावा जुन हाम्रो लङ्समा रहेको हुन्छ, त्यसलाई हामी रेसिडुअल भोल्युम भनेर भन्छौँ र त्यो चाहिँ 1200 ml हुन जान्छ, अर्थात् 1.2 लिटर हुन जान्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो भाइटल क्यापासिटी। भाइटल क्यापासिटी भनेको चाहिँ 4600 ml रहेको हुन्छ र यो भाइटल क्यापासिटी भन्नाले के बुझिन्छ भन्दाखेरि एकचोटि पुरै सास फेरिसकेपछि, म्याक्सिमम सास फेरिसकेपछि जति सक्दो हामी सासभित्र लिन सक्छौँ म्याक्सिमम, त्यसलाई हामी चाहिँ भाइटल क्यापासिटी भनेर भन्छौँ। अर्थात् सिम्पली बुझ्नु होला कि हामी सास पुरै फेरिसकेपछि हामी म्याक्सिमम हामी जति सास फेर्न सक्छौँ, त्यो फेरिसकेपछि जति हामी सास लिन्छौँ भित्र पुरै एकदम म्याक्सिमम, त्यसलाई हामी भाइटल क्यापासिटी भन्छौँ र त्यो भाइटल क्यापासिटी चाहिँ 4600 ml रहेको छ, अर्थात् 4.6 लिटर चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो टोटल लङ्स क्यापासिटी, अर्थात् एउटा लङ्समा चाहिँ कतिसम्म हावा अटाउन सक्छ, अर्थात् कतिसम्म त्यसको फुल क्यापासिटी रहेको छ, त्यो चाहिँ 5800 ml भनेर हामी बुझ्न सक्छौँ। अर्थात् एभरेजमा हामी 6 लिटर भनेर भनिरहेका हुन्छौँ। 6 लिटर चाहिँ हाम्रो एउटा लङ्सको क्यापासिटी, टोटल क्यापासिटी हुन्छ। यदि एमएलको कुरा गर्ने हो भने या एक्ज्याक्टको कुरा गर्ने हो भने 5800 ml चाहिँ हामीले कन्सिडर गर्नुपर्छ र यो चाहिँ सोधिरहेको हुन्छ कि टोटल लङ्स क्यापासिटी कति हो भनेर। र यो टाइडल भोल्युम पनि सोधेको क्वेसन हो, एक्जुलरी हेल्थ वर्करको लागि चाहिँ यो सोधेको क्वेसन हो, त्यसैले म यो पोइन्टहरू कभर गरेको छु। यो चाहिँ रिमेम्बर गर्नु होला। अब चाहिँ हामी नेक्स्टतर्फ लाग्छौँ। नेक्स्ट हाम्रो रहेको छ नर्मल रेस्पिरेसन रेट, अर्थात् कुन एज समूहमा रेस्पिरेसन रेट कति हुन्छ, त्यो हामीले जानिराख्नुपर्छ, किनभने कहिलेकाहीँ यो पनि सोधिरहेको हुन्छ कि फलानो एज ग्रुपको चाहिँ नर्मल रेस्पिरेसन रेट कति हुन्छ। साथीहरू, यो चाहिँ कहीँ कहीँ हल्का फरक पर्न जान्छ, तर एभरेजमा हामी यति कन्सिडर गर्न सक्छौँ भनेर बुझ्नु होला। सर्वप्रथम हामी बर्थ टु 6 विक्स, अर्थात् जन्मेकोदेखि 6 हप्तासम्मको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ म्याक्सिमम हुन्छ, किनभने बच्चा भर्खर जन्मेको हुन्छ, उसलाई सास फेर्न अलि अप्ठ्यारो भइरहेको हुन्छ, अर्थात् इन्भाइरोमेन्टमा उसलाई घुलमिल हुनलाई समय लागिरहेको हुन्छ, जसको कारणले गर्दा रेस्पिरेसन चाहिँ धेरै हुन्छ त्यस्तो समयमा। र त्यति बेला हुने भनेको चाहिँ 30 to 60 beats per minute, अर्थात् एक मिनटमा 30देखि 60 पटकसम्म चाहिँ सास फेर्दछ भर्खर जन्मेको बच्चा 6 हप्तासम्म। त्यस्तै 6 मन्थसम्मको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा 25देखि 40 पर मिनट हुन जान्छ र 3 इयर्ससम्मको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ 20देखि 30 पर मिनट हुन जान्छ रेस्पिरेसन रेट। र 6 वर्षसम्मको कुरा गर्ने हो भने 18देखि 25 पर मिनट रेस्पिरेसन रेट हुन्छ। त्यस्तै 10 वर्षसम्ममा चाहिँ 15देखि 20 हुन्छ र एडल्ट वयस्क भइसकेपछि चाहिँ 12देखि 20सम्म चाहिँ रेस्पिरेसन रेट रहेको हुन्छ। यो एडल्टको रूप धेरैचोटि सोधिरहेको क्वेसन हो यो कि एउटा नर्मल मान्छेको चाहिँ रेस्पिरेसन रेट कति हुन्छ। यदि रेन्जको कुरा गर्ने हो भने 10देखि 20 या 12देखि 20 भनौँ। यदि एक्ज्याक्टको कुरा गर्ने हो भने हामी 16 चाहिँ कन्सिडर गरिरहेका हुन्छ कि 16 रेस्पिरेसन रेट हुन्छ पर मिनटको हिसाबले। यो चाहिँ हाम्रो नर्मल रेस्पिरेसन रेट रहेको थियो। कहिलेकाहीँ यो पनि सोधिरहेको हुन्छ, त्यसैले म यो कभर गरेँ यो पोइन्टहरू। अब चाहिँ हामी केही इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्छौँ रेस्पिरेसन अन्तर्गतका, रेस्पिरेटरी सिस्टम अन्तर्गत के कस्तो पोइन्टहरू इम्पोर्टेन्ट रहेको छ। यसमा पहिलो हाम्रो रहेको छ right lung has three lobes whereas left lung has two lobe। यदि लोबको कुरा गर्ने हो भने राइट लङमा चाहिँ जम्मा तिनवटा लोब्स हुन्छ भने लेफ्ट लङमा चाहिँ जम्मा दुईवटा लोब्स मात्र रहेको हुन्छ। यो पनि एमसिक्यूमा सोध्न सक्छ कि कुन साइडको लङ्समा बढी लोब्स हुन्छ या कतिवटा लोब्स हुन्छ भनेर, त्यस्तो अवस्थामा थाहा हुनुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ weight of right lung is about 650 gram whereas left lung is 600 gram, अर्थात् राइट लङ्सको वेट चाहिँ लेफ्ट लङको भन्दा बढी हुन्छ भनेर ध्यानमा राख्नुहोला। र वेटको कुरा गर्ने हो भने चाहिँ 650 ग्राम राइट लङको हुन्छ भने लेफ्ट लङको चाहिँ 600 ग्राम हुन्छ भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो smallest unit of lung is alveoli, अर्थात् एल्भियोलाई चाहिँ लङ्सको चाहिँ सबैभन्दा स्मलेस्ट युनिटको रूपमा रहेको छ। त्यस्तै major site of gas exchange is alveoli, अर्थात् जुन हामी इन्हेल गर्छौँ, इन्सपिरेसनको बेलामा या एक्सपिरेसनको बेलामा जुन ग्यास एक्सचेन्ज हुन्छ, त्यो हुने भनेको चाहिँ एल्भियोलाईमा हो। एल्भियोलाईमा चाहिँ ग्यास एक्सचेन्ज हुन्छ भनेर हामी बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो यसमा इम्पोर्टेन्ट पोइन्ट रहेको छ gas exchange between blood and lungs, अर्थात् ब्लड र लङ्सको बिचमा जुन ग्यास एक्सचेन्ज हुन्छ, त्यसलाई चाहिँ हामी एक्सटर्नल रेस्पिरेसन भनेर भन्छौँ र gas exchange between blood and सेल्सलाई चाहिँ हामी इन्टर्नल रेस्पिरेसन भनेर भन्छौँ। अर्थात् सिम्पली रगत र फोक्सोको बिचमा जुन हावा चेन्ज हुने प्रक्रिया छ, त्यसलाई हामी एक्सटर्नल रेस्पिरेसन भन्छौँ र रगत र सेल्सहरूको बिचमा हुने ग्यास एक्सचेन्जलाई चाहिँ हामी इन्टर्नल रेस्पिरेसन भनेर बुझ्छौँ। त्यस्तै if anything is swallowed, the more chances to go in the right lung, अर्थात् हामीले खाना खाँदाखेरि यदि एस्पिरेट भयो, अर्थात् हाम्रो लङ्सतर्फ गयो भने त्यस्तो अवस्थामा चाहिँ सबभन्दा बढी चान्स चाहिँ राइट लङ्सतर्फ जाने सम्भावना बढी हुन्छ, अर्थात् हाम्रो दाहिनेतर्फको फोक्सोमा जाने सम्भावना बढी हुन्छ। किनभने अघि नै हामीले कुरा गऱ्यौँ कि राइट साइडको लङ चाहिँ अलि सर्ट हुन्छ, सानो हुन्छ र वाइडर हुन्छ। त्यो वाइड भएको, चौडा भएको कारणले गर्दाखेरि चाहिँ राइट लङतिर जाने सम्भावना धेरै हुन्छ। यदि कुनै कुरा पेटको तर्फ नगई यदि फोक्सोको तर्फ गयो भने त्यस्तो अवस्थामा चाहिँ राइट लङतिर जाने सम्भावना बढी हुन्छ due to the wide space। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ weight of right lung is more than left lung। अघि नै हामी कुरा गऱ्यौँ कि राइट लङको चाहिँ 650 ग्राम हुन्छ भने लेफ्ट लङको चाहिँ 600 ग्राम मात्र हुन्छ। त्यसैले राइट साइडको लङ चाहिँ अलि वेट बढी हुन्छ। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ चिफ रेस्पिरेटरी मसलको, अर्थात् चिफ रेस्पिरेटरी मसल भनेर चाहिँ डायफ्रामलाई चिनिन्छ, अर्थात् डायफ्रामको अर्को नाम चाहिँ चिफ रेस्पिरेटरी मसल भनेर पनि बुझिन्छ। यो चाहिँ रेस्पिरेसनमा हेल्प गर्ने मसल हो र यसबाहेकका पनि मसल रहेको छ इन्टरकोस्टल मसल भनेर चल, तर चिफ रेस्पिरेटरी मसल भनेर चाहिँ डायफ्रामलाई चाहिँ चिनिन्छ भनेर याद राख्नु होला। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो diaphragm is dome shaped muscular structure that separates thoracic and abdominal cavity, अर्थात् डायफ्राम भनेको चाहिँ यो चाहिँ डोम सेप्ड जस्तो हुन्छ, डोम जस्तो यसको सेप अर्थात् यसको आकार हुन्छ, जुन चाहिँ मस्कुलर स्ट्रक्चरबाट बनेको हुन्छ र यसले चाहिँ थोरासिक क्याभिटी र एब्डोमाइनल क्याभिटीलाई चाहिँ सेपरेट गर्ने काम गर्छ। अर्थात् यो चाहिँ बोर्डरको रूपमा रहेको हुन्छ, एब्डोमाइनल क्याभिटी र थोरासिक क्याभिटीको बिचमा लङ्सको तल रहेको हुन्छ, जुन चाहिँ एक्सपिरेसन वा इन्सपिरेसनको बेलामा तलमाथि हुने गर्दछ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो इम्पोर्टेन्ट पोइन्ट यसमा three phases of respiratory cycle, अर्थात् कहिलेकाहीँ यो पनि सोध्न सक्छ कि रेस्पिरेटरी साइकलको कतिवटा फेजहरू रहेको छ। त्यस्तो अवस्थामा हामीलाई थाहा हुनुपर्छ कि तिनवटा फेज रहेको छ र त्यो तिनवटा फेज भनेको चाहिँ इन्सपिरेसन, एक्सपिरेसन एन्ड पज भनेर रहेको छ। इन्सपिरेसन भनेको सास लिनु, एक्सपिरेसन भनेको सास फाल्नु र पज भनेको केही छिनको ग्याप, अर्थात् केही छिन रुक्नु, अर्थात् सास लिइसकेपछि अर्को सास फेरुन्जेल एक छिनको चाहिँ ग्याप हुन्छ, जसलाई हामी पज भनेर भन्छौँ। त्यो बेलामा चाहिँ ग्यास एक्सचेन्ज हुने हो। त्यसैले हामी बुझ्नुपर्छ कि रेस्पिरेटरी साइकलमा जम्मा तिनवटा फेज हुन्छ भनेर। The space between two lungs is called mediastinum, अर्थात् दुईवटा लङ्सको बिचमा, दुईवटा फोक्सोको बिचमा जुन खाली स्पेस हुन्छ, अर्थात् जुन चाहिँ दुवै लङ्सलाई छुट्याएको हुन्छ, त्यसलाई हामी मिडियास्टिनम भनेर भन्छौँ। Mediastinum, the space between two lungs, दुईवटा फोक्सोको बिचको भागलाई चाहिँ हामी, स्पेसलाई चाहिँ हामी मिडियास्टिनम भनेर भन्छौँ भनेर ध्यान राख्नु होला। त्यस्तै अब हामी कुरा गरौँ सम युजफुल टर्म्स, अर्थात् रेस्पिरेटरी सिस्टम अन्तर्गत के कस्तो टर्म्सहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ लोकसेवामा सोध्न सक्छ। जसमा हामी सबभन्दा पहिला कुरा गरौँ एपिस्ट्याक्सिसको। एपिस्ट्याक्सिस भनेको सिम्पली ब्लिडिङ फ्रम नोज, अर्थात् नाकबाट यदि रगत बग्यो भने त्यसलाई हामी एपिस्ट्याक्सिस भनेर भनिरहेका हुन्छौँ। यो चाहिँ मोस्ट कमन इएनटी इमर्जेन्सी भनेर पनि हामी भनिरहेका हुन्छौँ एपिस्ट्याक्सिस। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो युजफुल टर्ममा चाहिँ एप्निया भनेर। एप्निया भनेको चाहिँ स्टपेज अफ ब्रेथिङ, अर्थात् सास एकदमै रोकियो भने, पुरै स्टप भयो भने त्यसलाई हामी एप्निया भन्ने टर्म दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो डिस्पनिया भनेर डिफिकल्टी इन ब्रेथिङ, सास फेर्न यदि गाह्रो भयो केही समस्याले गर्दा, डिजिजले गर्दा वा एक्सिडेन्टले गर्दा यदि सास फेर्न गाह्रो भयो भने त्यस्तो अवस्थालाई चाहिँ हामी डिस्पनिया भन्ने टर्म दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो यसमा ब्राडिप्निया भनेर। ब्राडिप्निया भनेको डिक्रिज रेस्पिरेसन रेट, अर्थात् नर्मल रेस्पिरेसन रेटभन्दा यदि हाम्रो रेस्पिरेसन रेट कम छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई ब्राडिप्निया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो tachypnea, increase respiration rate। Normal respiration रेटभन्दा यदि बढी छ भने, रेस्पिरेसन रेट सास फेर्ने दर यदि बढी छ भने, मोर छ भने त्यसलाई हामी ट्याकिप्निया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो एनोक्सिया भनेर। एनोक्सिया भनेको चाहिँ absence of oxygen supply to the tissue। हामी सास फेर्दाखेरि चाहिँ हामीले बढी मात्रामा लिने भनेको चाहिँ अक्सिजन हो, किनभने हाम्रो बडीलाई अक्सिजन चाहिन्छ। र यदि त्यसको कमी भयो भने, त्यो यदि हाम्रो टिस्युसम्म पुगेन भने, अक्सिजन एब्सेन्स भयो भने, एब्सेन्स अफ अक्सिजन सप्लाई भयो भने त्यसलाई हामी चाहिँ एनोक्सिया भनेर भन्छौँ। अर्थात् अक्सिजन सप्लाई जुन टिस्युलाई चाहिन्छ त्यो भएन भने त्यस कन्डिसनलाई चाहिँ हामी एनोक्सिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाइपोक्सिया। हाइपोक्सिया भनेको चाहिँ decrease in oxygen supply to the tissue। यदि टिस्युलाई अक्सिजनको सप्लाई कम भयो भने त्यस्तोलाई हामी हाइपोक्सिया भन्छौँ र एकदमै स्टप भयो भने, अक्सिजन सप्लाई एकदमै स्टप भयो भने त्यसलाई हामी एनोक्सिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट हाम्रो युजफुल टर्म रहेको चाहिँ हेमाटेमेसिस भनेर। र हेमाटेमेसिस भनेको चाहिँ ब्लड इन भोमिट, अर्थात् भोमिट गर्दाखेरि त्यस्तो अवस्थामा यदि हामीले ब्लड भोमिट गऱ्यौँ भने, रगत आयो भने भोमिटमा, त्यसलाई हामी चाहिँ हेमाटेमेसिस भन्ने नाम दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हेमाटोचेजिया भनेर। हेमाटोचेजिया भनेको passage of fresh blood in stool। यदि हाम्रो दिशामा एकदमै फ्रेस रगत, एकदमै सफा रगत बग्यो भने त्यसलाई चाहिँ हामी हेमाटोचेजिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो हेमोप्टाइसिस भनेर। हेमोप्टाइसिस भनेको चाहिँ स्पिटिङ अफ ब्लड। यदि थुक फ्याल्दाखेरि चाहिँ यदि रगत आयो भने थुकमा, त्यसलाई चाहिँ हामी हेमोप्टाइसिस भन्ने नाम दिन्छौँ। हेमोप्टाइसिस, स्पिटिङ अफ ब्लड भनेर। त्यस्तै नेक्स्ट हाम्रो युजफुल टर्म रहेको छ हेमोथोराक्स भनेर। हेमो भनेको चाहिँ ब्लड हो र थोराक्स भनेको चाहिँ थोरासिक क्याभिटीलाई हामी बुझ्छौँ। Presence of blood in pleural cavity, अर्थात् प्लुरल क्याभिटी जुन एउटा स्पेस हुन्छ त्यसमा यदि ब्लड कलेक्ट भयो भने, त्यहाँ ब्लड जम्मा भयो भने त्यसलाई हामी चाहिँ हेमोथोराक्स भनेर नाम दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो न्युमोथोराक्स। न्युमो भनेको चाहिँ एयर हो र थोराक्स भनेको चाहिँ थोरासिक क्याभिटी, प्लुरल क्याभिटीलाई चिन्छौँ। Collection of air in pleural cavity। यदि प्लुरल क्याभिटीमा हावा जम्यो भने, जम्मा भयो भने त्यसलाई हामी न्युमोथोराक्स भन्छौँ र रगत जम्मा भयो भने हेमोथोराक्स भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो पायोथोराक्स और इम्पाइमा। यो दुवै सेमै कुरा हो। पायोथोराक्स भन्दा पनि र इम्पाइमा भन्दा पनि फरक नहोला। कहिलेकाहीँ इम्पाइमा भनेर सोध्न सक्छ लोकसेवामा, त्यस्तो अवस्थामा कन्फ्युजन नहुनु होला। पायोथोराक्स र इम्पाइमा एउटै कुरा हो। Presence of pus in pleural cavity, अर्थात् प्लुरल क्याभिटीमा चाहिँ पस कलेक्ट भयो भने त्यसलाई चाहिँ हामी पायोथोराक्स अर्थात् इम्पाइमा भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो लङ एब्सेस भनेर, अर्थात् localized collection of pus in lung, अर्थात् हाम्रो लङ्समा, फोक्सोमा कहीँ पनि यदि पस जम्मा भयो भने, पिप जम्मा भयो भने त्यस्तो कन्डिसनलाई चाहिँ हामी लङ एब्सेस भनेर भन्छौँ। लोकलाइज्ड एउटा स्पेसिफिक एरियामा, एउटा स्पेसिफिक पार्टमा चाहिँ पस कलेक्सन भयो भने त्यसलाई चाहिँ हामी लङ एब्सेस भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो प्लुरल इफ्युजन भनेर, collection of excessive fluid in pleural cavity, अर्थात् प्लुरल क्याभिटीमा चाहिँ एभरेज रूपमा अर्थात् नर्मली चाहिँ सम एमाउन्ट अफ फ्लुइड रहेको हुन्छ, सायद 60 टु 70 ml हुन्छ, मलाई त्यति एक्ज्याक्ट थाहा छैन, तर 60 टु 70 ml चाहिँ सायद फ्लुइड हुन्छ त्यहाँ प्लुरल क्याभिटीमा। यदि त्योभन्दा बढी कलेक्ट भयो भने त्यस्तो कन्डिसनलाई चाहिँ हामी प्लुरल इफ्युजन भनेर भन्छौँ। यो चाहिँ साथीहरू केही युजफुल टर्महरू रहेको थियो हाम्रो रेस्पिरेटरी सिस्टम अन्तर्गत, जुन चाहिँ लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू, हाम्रो यस रेस्पिरेटरी सिस्टम अन्तर्गतको इम्पोर्टेन्ट पोइन्टहरू जम्मा यति रहेको छ। यदि केही छुटेको होला भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, अथवा यस मैले एक्सप्लेन गरेको मध्ये कुनै कुरा मिस्टेक छ भने करेक्सन गर्नको लागि कृपया कमेन्ट गर्नुहोला। र यो भिडियो मन परेमा साथीहरूसँग सेयर गर्नुहोला र यो भिडियोलाई लाइक गरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि आउने समयमा म भिडियो अपलोड गर्दा तपाईँहरू नोटिफिकेसन पाउन सक्नुहोस्। र फिडब्याकको लागि, सजेसनको लागि कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ thanks for watching.